सेवा नमस्ते सबैजनालाई। आज चाहिँ म कतातिर छु भन्दाखेरि खोटाङ हलेसीतिर छु ल। तर साथीहरू, यो भिडियो चाहिँ पुरानो हो, सो आज सेयर गर्न लागेको छु, हेर्नुहोस् ल। यो चाहिँ अहिलेभन्दा अगाडिको भिडियो साथीहरू। लोचन, म अनि भाइ बुहारी चारजना गएको थियौँ। अनि सो त्यो भिडियो चाहिँ आज सेयर गर्न लागेको छु। हामी चाहिँ अब अगाडि नै प्लानिङ गरेको हो क्या, अब कोही अब टाढो जानु पर्दा केही दर्शन नयाँ ठाउँ घुम्नको लागि त प्री प्लानिङ हुनुपर्छ। अनि सो पहिल्यै प्लानिङ भएको हुनाले हामी चाहिँ गयौँ। तर अब हामी चाहिँ लोचन म चाहिँ हाम्रो घरमा अब त्यस्तै पूजाआजा गर्नु हुँदैन भने पनि अब प्लान गरिसकेको, जाउँ न त यसो ठाउँहरू हेरौँ घुमौँ भनेर हामी चाहिँ गयौँ। तर हामी दर्शन गर्न के अरे पूजा गर्न नहुने भएर चाहिँ पूजा गर्न चाहिँ लागेनौँ। अनि पूजा गर्नु नमिल्ने भएर हामीले चाहिँ पूजा सामानहरू केही पनि किनेनौँ। अनि बाहिर अब यसो टाइम स्पेन्ड गर्दै वरिपरि अवलोकन गर्दै मान्छेहरूसँग गफगाफ गरियो। अनि म चाहिँ यहाँ परेवालाई चारो किनेर अनि परेवालाई चारो दिँदै यसो टाइम स्पेन्ड गर्नु पऱ्यो नि त। अनि त्यो गर्दै बस्यौँ। अनि भाइ र बुहारी चाहिँ डाइरेक्ट अब मेन महादेव के भन्छ हलेसी महादेवको दर्शन गर्न जाँदैछौँ। हामीले चाहिँ टाढोबाट हेऱ्यौँ, भाइ बुहारीले चाहिँ अब दर्शन गरौँ, अब मनोकामना पुरा भयो हुनेछ होला। अनि हामी पनि अब मनमा नै दर्शन गऱ्यौँ। अब हाम्रो पनि मनोकामना पुरा होस् हुनेछ भन्ने आशा छ साथीहरू। म चाहिँ लोचनले फोटो खिचिदिनु हुँदैछ भनेर पोज हान्दै थिएँ, तर भिडियो गर्नु हुँदो रहेछ। अनि बनी बनी पोजहरू मिलाउँदै थिएँ, अनि भन्दा भिडियो गरेको रहेछ। साथीहरू, हलेसी महादेवको मेन अब पूजा गर्ने ठाउँ हलेसी महादेव मान्ने कहाँ मान्ने, अब कहाँ पूजा गर्ने भन्दाखेरि चाहिँ यहाँ मुनि हो। यहाँ मुनितिर चाहिँ भाइ बुहारी अघि गएर अब पूजाआजा पालो आयो कि आएन गर्दै होला। हामी चाहिँ यता टाढैबाट हेर्दैछौँ, अब कसरी के कस्तो हुँदो रहेछ भनेर टाढैबाट दर्शन गर्न नपाए पनि यहाँ हेर्दैछौँ के कस्तो छ भनेर। अनि अब यो घन्टीहरूको आवाज, यो यहाँको त्यो माहौलै हेर्दा छुट्टै आनन्द आउने क्या साथीहरू। यो नजिक गएर दर्शन गर्न नमिले पनि टाढैबाट यहाँ जुम गरी गरी कस्तो के छ भनेर खिचिँदैछ, तर फोटो भिडियो खिच्न मनाही छ भनेर लेखेको छ है। र पनि अब हामीलाई पाप नलागोस्, अब कसको के हो मान्नुपर्ने नियम त। साथीहरू, यहाँ हलेसी महादेव प्लस अनि यहाँ बौद्ध गुम्बा पनि रहेको छ। यहाँ पनि भक्तजनहरू धेरै अब यताउता दुईतिरै दर्शन गर्नु हुँदो रहेछ, खुसी लाग्यो साथीहरू। अनि अब चाहिँ हामी यहाँ मुनि के भन्छ गुफा छ अरे, अनि त्यो गुफातर्फ जाँदैछौँ। अब त्यहाँ पुगेर के कस्तो छ हेर्ने, हजुरहरूले पनि देखाउने छौँ। अनि हामी अब सबैतिर हेरेर मनोरञ्जन लिने, हजुरहरूलाई पनि भिडियो देखाउँदैछु ल साथीहरू। अब यो भिडियो फोटो भिडियोहरू गर्नु चाहिँ किन भन्दाखेरि अब कुन बेला कसरी गइएको हुन्छ अनि मेमोरी हुँदो रहेछ क्या साथीहरू।
त्यो डाँडाभित्र पो जस्तो लाग्यो, यताभित्र
अब यो चाहिँ मैले अब खासमा यत्तिकै क्यामेरा थियो अनि भिडियो गरिराखौँ भनेर अब बनाएको थियौँ, क्यामेरा बोकिएको थियो।
कता हो?
अनि धेरै पछि यसो हेरेँ अनि अपलोड गर्न मन लाग्यो अनि हजुरहरू सामने मैले सेयर गरेको।
आकाश छेडिएको गुफा,
कृपया अन्तिमसम्म हेरेर हजुरहरूले पनि इन्जोय गर्नुहोला, दर्शन गर्नुहोला हलेसी महादेवको भन्न चाहन्छु साथीहरू।
कसले आकाश दुईवटा छेडिएको आकाश देखिने गुफा।
यता पनि म घरको।
हाई पुन्टे,
हजुर।
यसलाई के पो भन्छ?
सनाई फुल भन्छ,
हामी माइक्रोफोन भन्छौँ।
माइक्रोफोन भन्छ।
बत्ती छ, बत्तीको लागि बत्तीहरू चाहिँ आफ्नो घर फ्यामिलीको लागि यस्तो बत्तीहरू चाहिँ बताएर बाल्नु पनि राम्रो हुन्छ। बारम्बार।
हामी गुफाभित्र प्रवेश गरिसकेको छौँ साथीहरू। यहाँ चाहिँ एउटा हलै जस्तो छ क्या, यो प्रकृतिले पनि कस्तो कस्तो बनाउँदो रहेछ क्या प्राकृतिक रूपमा। अनि के भन्छ यो मान्छेले बनाउनै नसक्ने कस्तो त्यो नेचुरल्ली कस्तो राम्रो क्या। एउटा हलै लगभग 200-300 जना जति यहाँ मान्छे अट्छ होला क्या।
देखो आकाश छेडिएको।
त्यो हलै सभा हल टाइपको हुन्छ नि, त्यस्तो छ। यो अँधेरोमा अब लाइटहरू छैन, अनि सिर्फ त्यो दियो बत्तीहरू बालेको उज्यालो बाहेक अनि आफूले चाहिँ लाइट बालेर हिँड्नुपर्छ क्या।
आकाश देखिने गुफा।
अनि यहाँनिर चाहिँ अब यो गुफा त्यत्रो हल छ, त्यहाँबाट माथि अब त्यो बिचमा चाहिँ फेरि त्यो के भन्छ दुलो छ क्या, त्यसलाई चाहिँ आकाश छेडिएको भन्दै रहेछ। अनि पुरै आकाश छेडिएको जस्तै त्यो माथितिर चाहिँ दुलो छ। साथीहरू, हाम्रो चाहिँ यो फर्स्ट एक्सपिरियन्स, फर्स्ट टाइम गएको, अब सोच्दै नसोचेको अनएक्सपेक्टेड चिजहरू देख्न पाइयो। अनि टाढोको दर्शन थियो, अनि हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो। हजुरहरू पनि जानुहोला अनि दर्शन गर्नु जानुहोस् भन्न चाहन्छु। अनि हलेसी महादेवको चाहिँ एकदम अद्भुत शक्ति छ भन्ने मान्यता छ भन्दै भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much, bye bye.